हेलो गाइज, यहाँ सम्पूर्ण नमस्कार अनि सुरज राई अफिसियल च्यानलमा स्वागत छ। मैले यो मुन्दुम ट्रेलको भिडियो चखेवादेखिको स्टार्ट गरेर लोडीभिरसम्मको भाग 1 र 2 गरी देखाइसकेको छु र अब भाग 3 आएको छ।
राधा पनि टाढा रहेछ फेरि राधा बाइक आइपुग्नु
हो, यो के भिर अरे?
यो तल चाहिँ लोहोरे भिर जान्छ।
तल लोडे भिर, यो कटेर आएको चाहिँ
यो यता पनि लोहोरे भिर रह्यो अङ्कल, यता पनि लोहोरे भिर ल।
माथि खतरा भिड रहेछ अझ।
वास्तवमा कम तल रहेछ नि लोहोरो।
हामी चाहिँ लोडे भिरभन्दा गाई छैन, धेरै माथि आइपुगेको छौँ।
हाम्रा केही साथीहरू अगाडि छ र केही हामी बिचमा छौँ। अहिले यात्रा न हो, कोही अलिक छिटो हिँड्ने हुन्छ, कोही अलिक ढिलो हिँड्ने हुन्छ, कहाँ मिल्छ र है। तपाईँहरू पनि हिँड्दा सायद यस्तै हुँदो हो होइन, हाम्रो जस्तै कोही अघि कोही पछि। हामी यही क्रम जारी हुँदै हामी अगाडि बढी नै रहेका छौँ। हामी लगभग लगभग अब चाहिँ लोडे भिर चाहिँ काट्न काट्न आँटिसकेका छौँ र हामी राधापतिर पुग्ने तर्खरमा छौँ। यो सबै लोडे भिरकै दृश्यहरू रहेको छ। यहाँ ठुलो भिड नै रहेको छ। अब भने हामी लोडे भिर काटेर बल्ल राधापको हामी ओह्रालो लाग्दैछौँ। यहाँ पनि हामी छुटपुट नै छौँ, केही साथीहरू पछाडि छ, केही अगाडि छौँ। मौसम पुरा धुम्मिएको छ। बाटै चिन्ने त चाहिँ अलिक यो राधापतिर गाह्रो रहेछ। यता ख्याल गर्नु होला तपाईँहरूले, यदि कोही यात्रा गर्नुहुन्छ भने यो बाटो हो भन्ने पनि ठम्याउनु अझ धेरै गाह्रो रहेको छ। यहाँनिर एउटा लोकेसन दिएको छ है, मुन्दुम ट्रेल भनेर। हामी यहाँदेखि निरन्तरता अगाडि बढिरहेका छौँ, अगाडि हामी बढी नै रहेका छौँ र अहिले हामी निलम भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर देख्नुहुन्छ एउटा किराँतीको पहिचान स्वरूप धनुषगाड, तिनचुला, वाबुहरू सबै यहाँ किराँतीलाई चाहिने सामानहरू राखिएको रहेछ, चोलीमा सहित नै। अनि हामी यहाँ पनि निकै बेर मैले भिडियो बनाएँ उगारेँ। यहाँ जस्तै धामी बस्दा करकुटोला भर्याङ चाहिन्छ, त्यो पनि रहेको छ। यो हेर्नु, यी माथिसम्म स्टेप, यहाँ तल पनि वाबु बनाएको छ, हो देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ केही साथी थकान मारिरहेको छ, कोही पछाडि कोही अगाडि नै हामी छौँ। अब हामी साल्पा पोखरीमा आइपुगेका छौँ। यो साल्पा पोखरीको दृश्यहरू हो। हामी पोखरी छेउमा छौँ। यो पोखरीको आफ्नो छुट्टै विशेषता रहेको यहाँको स्थानीयहरूले बताएको छ, जुन मैले त्यो कुरा चाहिँ यहाँ लगाइनँ, म आफै नै बोलेर हालेको छु। यहाँ पोखरीमा पानी कहाँदेखि जम्छ त्यो थाहा छैन, चारैपट्टि पहाडहरू छ, त्यही भएर यहाँ पानी चाहिँ भइ नै रहँदो रहेछ सधैँ। अनि यहाँ चाहिँ धेरै भक्तजनहरू पनि आउने र यो धेरै फराकिलो पोखरी पनि रहेको छ, जुन म पोखरी घुमिरहेको छु। अनि पोखरी घुम्नु यहाँनिर चारैतिर गोलो आकारले उहाँहरूले बार पनि लगाएछ र यहाँ मन्दिर पनि रहेको छ है, ध्वजाहरू चढाएको गरेको देख्न सक्नुहुन्छ। म अगाडि निरन्तरता बढेको छु र त्रिशूल चढाउने ठाउँमा म आइपुगेको छु। यहाँ चढाएको पनि देख्न सक्नुहुन्छ है, घन्टी त्रिशूलहरू पनि छ यहाँ। पोखरी घुम्न लगभग लगभग मलाई 10 मिनट जति लाग्यो एक राउन्ड हान्नुलाई। यो पर देख्न सक्नुहुन्छ भक्तजनहरू छ केही, म त्यहाँ जाँदैछु। निरन्तरता हामी अगाडि बढेका छौँ। मेरा साथीहरू पछाडि भएको कारणले मैले पोखरीलाई फोकस गर्दै भिडियो बनाइरहेको छु।
लामो रहेको रहेछ यो पोखरी पनि। र यहाँ अति राम्रो दृश्यहरू देखिन्छ यो पोखरीमा। माथिको छायाहरू तल पोखरीमा सबै देखिन्छ र डाँडाको एकदमै राम्रो छायाहरू पनि देखिने रहेछ माथि पहाडको। अब भने म पोखरीको पल्लो छेउ पुग्न पुग्न लागेँ। यहाँनिर धेरै भक्तजनहरू उहाँहरू आउनुभएको छ। पोखरी वरिपरि गुराँस तथा अन्य प्रजातिका बोट बिरुवाहरू पाइनेछ भनेर लेखिएको छ यहाँ बोर्ड। उहाँहरूले यहाँ परेवाहरू चढाउँदै अनि दियो बत्तीहरू बालेर टपरी बिचमा बगाउनु हुँदो रहेछ। र यहाँको भनाइअनुसार यो टपरी बिचमा गई त्यो आफै डुब्दै कहाँ निस्किन्छ त्यो चाहिँ आजसम्म थाहा नभएको यहाँको स्थानीयहरूले बताएको छ। र हामी यहाँदेखि उकालो सिलिचुङ जानु छ बाटो देख्नुभयो, उहाँहरूले बगाउँदै हुनुहुन्छ टपरीहरू। र यो पोखरीदेखि देखिएको छाया माथिको पहाडको हेर्नुहोस् के राम्रो देखिँदो रहेछ। र हाम्रो साथीहरू सबैजना यहाँ आइपुगेका छौँ। हामी यहाँ निकै बेर नै अल्मलिन्छौँ भिडियो बनाउँदै फोटो खिच्दै। अब भने हामी फेरि उकालोको यात्रा अगाडि बढ्दैछौँ। घामको फोकस परेको छ क्यामेरामा। यहाँ चाहिँ लामाहरूको एउटा गुम्बा स्वरूप रहेको छ यो। निरन्तर साथीहरू अगाडि बढिरहेको छौँ। हामी बिहान यात्रालाई हामी अगाडि नै बढाइरहेको छौँ। हामी यहाँ केही बेर थकान मार्छौँ। यहाँदेखि बादल के दामी तल मुनि देखिने। हामी यहाँ थकाइ मारेपछि हामी पूर्ण फेरि हाम्रो यात्रा अगाडि सुरु हुन्छ। हामी अहिले सिलिचुङ चढिरहेका छौँ। हामी कोही अगाडि कोही पछाडि हुँदै हामी यस्तै यस्तै हुँदै सिलिचुङसम्म पुग्यौँ। तर मैले टपको भिडियो चाहिँ बनाइनँ, म टपसम्म चाहिँ पुग्न सकिनँ। 75% चढेर म 25%मा चाहिँ मेरो अलिक स्वास्थ्यले साथ नदिएको कारण म त्यहाँसम्म पुगिनँ र मैले भिडियो पनि बनाउन सकिनँ भएको।